दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिरबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ, तल प्रतिक्रिया छाड्न भने नबिर्सनुहोला। आज तीजको दिन, हरितालिका तीज, नेपाली हिन्दू नारीहरूको लागि महान पर्व के कसरी मनाउनु भयो यसबारेमा पनि कृपया जानकारी गराउनुहोला। दर्शक महानुभावहरू, आजको मौसमबारे पनि हामी जानकारी दिनेछौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पार्टी खोल्ने घोषणा गरेको खबर एकाएक बाहिर आएको छ। नेकपा एमाले अध्यक्ष ओली, प्रचण्ड र रवि लामिछानेको र काङ्ग्रेसको मुटु हल्लिने गरी बालेन्द्र शाहको यस्तो घोषणाले खैलाबैला मचाएको छ। साथै ममता काफ्ले हत्या प्रकरणबारे पनि ठुलो खबर आएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। केपी शर्मा ओलीको पहिलो भ्रमण अमेरिका हुने भएको छ भने सत्तारूढ गठबन्धनमा खटपट सुरु भएको छ। काङ्ग्रेसले नयाँ कदम चालेपछि केपी शर्मा ओली सरकार दसैँ र तिहारको बीचमै ढल्ने सङ्केत पनि देखिएको माओवादी केन्द्रले जनाएको छ भने फेरि प्रचण्डको हातमा सत्ता जाने देखिएको छ। यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा दिनेछौँ, हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। आज तीज पर्वको अवसरमा पशुपति मन्दिर परिसरमा दर्शनार्थीको शुक्रबार बिहानदेखि भिड लागेको छ। बिहिबार रातैदेखि परेको अविरल वर्षाका कारण दर्शनार्थीको सङ्ख्या केही पातीले पनि झरी थामेसँगै भिड बढ्न थालेको छ। हरितालिका तीजका अवसरमा छिटो र सहज ढङ्गले पशुपतिमा पूजा अर्चना गर्ने व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। आज दिनभरि पानी परिसकेपछि केही समय अघि मात्रै पानी बन्द भएपछि यतिखेर पूजा आर्जन, नाच गान र रमाइलो भएको छ। दर्शनार्थीको सजगताका लागि बिहान 3 बजेदेखि नै पशुपतिका चारै ढोका खोलिएको थियो। पशुपतिको मन्दिर प्राङ्गण पुग्नका लागि चारतिरबाट रोड तय गरिएको छ। एउटा गौरी घाट, उमाकुण्ड दक्षिण मूर्ति, रुद्रगाडेश्वर र बान्की हुँदै उत्तर ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गरी पश्चिम मूल ढोकाबाट बाहिर निस्किएर कैलाश दक्षिण वीरता चप्पल कक्षबाट उक्त जुत्ता चप्पल लिई फर्किने व्यवस्था मिलाइएको छ। साथै जय बागेश्वरी, गौशाला, भुवनेश्वरी, सकतरा मठ दक्षिण हुँदै फलामे पुल पश्चिम सानो ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गरी पश्चिम मूल ढोका हुँदै बाहिरिने र शङ्कराचार्य मठ दक्षिण जुत्ता चप्पल कक्षबाट जुत्ता चप्पल लिई फर्किने व्यवस्था मिलाइएको जनाइएको छ। पशुपतिमा यतिखेर तीजको रौनक र नाचगान भएको छ र भिड पनि लागेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको पोलिट ब्युरो बैठकले वाम पार्टीहरूसँग कुनै मोर्चाबन्दीको सम्भावना नरहेको निष्कर्ष निकालेपछि माओवादी सहितका साना वाम दललाई समस्या पर्ने भएको छ। अघिल्ला दुई निर्वाचनमा काङ्ग्रेस नेकपा एमालेको सहायताले निर्वाचनमा भाग लिएको माओवादी केन्द्रलाई झनै ठूलो समस्या उत्पन्न भएको छ। 2079 सालको निर्वाचनमा तेस्रो ठूलो दल हुँदा माओवादीलाई काङ्ग्रेसको साथ थियो। त्यतिबेला एमाले विरुद्ध काङ्ग्रेस माओवादीको चुनावी गठबन्धन थियो। तर समानुपातिकमा लोकप्रिय मत हासिल गरेको नेकपा एमालेको सिट काङ्ग्रेसभन्दा 10 सिट मात्रै कम थियो। माओवादी भने 32 सिटमा खुम्चिएको हो। नेपाली काङ्ग्रेस र नेकपा एमाले आगामी निर्वाचनमा गठबन्धन नगर्ने भनी लिएको नीतिले अधिकांश जिल्लामा कमजोर सङ्गठन र मतदाता रहेको माओवादीलाई थप अप्ठ्यारो पर्ने देखिएको छ। नेपाली काङ्ग्रेसको सहकारीमा सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पोलिट ब्युरो बैठकबाट वाम पार्टीसँगको मोर्चाबन्दीलाई अस्वीकार गरेको छ। खास गरी सत्ताबाट बाहिर निस्केपछि माओवादीका नेताहरूले एमालेप्रति आक्रामक रूपमा अभिव्यक्ति दिन थालेपछि शालीन ढङ्गले नेकपा एमाले पार्टी कमिटीबाट माओवादीको नाम नलिई वाम पार्टीसँग मोर्चाबन्दी अस्वीकार गरेको एमालेका एक नेताले जानकारी दिएका छन्। पोलिट ब्युरो बैठकमा वामपन्थीका नाममा मोर्चा बन्ने सम्भावनाबारे छलफल गर्दा मिसन 2084 मा लागिसकेकाले वामपन्थी पार्टीसँगको सहकार्य अस्वीकार गरेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। पोलिट ब्युरो बैठकमा वामपन्थीहरूको नाममा कुनै पनि मोर्चा बन्छ कि भन्ने जस्ता विभिन्न कोणबाट पनि छलफल भएको थियो। तर वामपन्थीका नाममा अहिले कुनै मोर्चा बन्न सम्भव छैन। प्रचार विभाग प्रमुख गौतमले भने। उनका अनुसार आउँदो मङ्सिरमा हुने उपनिर्वाचनमा पनि कुनै पनि दलसँग सहकार्य नहुने बताएका छन्। 2079 सालको निर्वाचनमा घेराबन्दी सहेको र त्यस्तो घेराबन्दी पटक पटक हुने भएकाले पछि पनि सामना गर्न तयार रहेको निष्कर्ष बैठकले निकालेको छ। बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली पनि एमाले एक्लैले आफ्नो नीति तथा कार्यक्रमको आधार बोकेर गठबन्धनसँग प्रतिस्पर्धा गरेको स्मरण गराएका छन्। अध्यक्षले कसैको बैशाखी नटेकी चुनाव लड्ने प्रस्ताउनु भएको छ। पार्टीका कार्यक्रम पनि त्यही अनुसार अगाडि बढेका छन्। उनले भने, तर माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि पार्टीका नेता कार्यकर्ता नेकपा एमालेको आलोचनामा केन्द्रित हुन थालेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले काङ्ग्रेस र एमाले दुई दलीय व्यवस्था हुँदै देशलाई अधीनतावादतर्फ लैजान खोजेको आरोप लगाउन थालेका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पार्टीको अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगको संयुक्त परामर्श बैठकमा सुशासन, राष्ट्रियता र जनजीविकाको सवाल पेचिलो बन्दै गएको बताउँदै नेकपा एमाले मुलुकलाई अधीनतावादतर्फ धकेल्न खोजेको बताएका थिए। दुई दलीय व्यवस्था हुँदै अधीनतावादतर्फ लैजाने कोसिस हुँदैछ, त्यसलाई रोक्न जनतालाई सुसूचित गर्नुपर्छ। जनताको तागतको अगाडि कसैको केही लाग्दैन, प्रचण्डले ठोकुवा गर्दै भनेका थिए। 2079 मङ्सिरको निर्वाचनपछि नेकपा एमाले र काङ्ग्रेसको सहयोगमा प्रधानमन्त्री भएका थिए प्रचण्ड। तर प्रधानमन्त्रीबाट हटेको दिनबाटै उनी नेकपा एमालेप्रति आक्रामक हुन थालेका छन्। एमालेप्रति आक्रामक हुने र काङ्ग्रेसप्रति नरम भइरहेका माओवादी अध्यक्ष दाहालको रुचिभन्दा फरक ढङ्गले काङ्ग्रेसले पनि गठबन्धन नगर्ने सङ्केत गर्यो, जसका कारण माओवादी एकल रूपमा निर्वाचनमा जाने या ससाना वाम दलहरूलाई भेला पारेर अगाडि बढ्ने भन्ने र अन्यलमा परेको छ। नेकपा एमाले राष्ट्रको मूल शक्ति बनेर सरकारको नेतृत्व गर्ने गरी तयारी गरेकाले पनि ससाना कुरामा अल्झिन नहुने नेकपा एमालेका नेताहरूले बताएका छन्। उनीहरूले काङ्ग्रेस बाहेक जोसँग गठबन्धन गरे पनि गठबन्धन गर्ने वाम दललाई नेकपा एमाले डबल भन्दा बढी मत खसाइ दिनुपर्ने बाध्यता रहेको दावी गरेका छन्। त्यसो गर्नुभन्दा आफ्ना नेता कार्यकर्ता र मतदातालाई आफ्नै चुनाव चिन्हमा मत खसाल्ने वातावरण बनाउनु नै श्रेयस्कर रहेको एमाले नेताहरूको बुझाइ छ। नेपाली काङ्ग्रेसले पनि रुख चिन्हमा मतदान गर्ने र आफ्नै तागतमा चुनाव लड्ने निर्णय गरिसकेको छ। सरकारमा गएपछि नेकपा एमाले मिसन 2084 बिर्सेको छैन है भनेर सम्झाउन पनि अहिलेको पोलिटब्युरो बैठकको आयोजना गरिएको नेताहरूले बताएका छन्। पोलिटब्युरो बैठकले एक वर्षे कार्ययोजना पारित गर्नु सचिवालयलाई जिम्मेवारी दिइसकेको छ। सोही अनुसार महासचिव शङ्कर पोखरेलले पेश गरेको राष्ट्रिय शक्ति निर्माणको वार्षिक कार्ययोजनामा केन्द्रित रहेर सदस्यहरूले आफ्नो राय राखेका छन्। ती रायलाई समेत समेट्दै कार्ययोजनालाई अन्तिम रूप दिन पुनः सचिवालयलाई जिम्मेवारी दिएको थियो। बैठकबाट नेकपा एमाले मुख्य प्रतिस्पर्धी काङ्ग्रेस नै भएको जनाउँदै सरकारमा सहकार्य गरे पनि निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्ने विषयमा स्पष्ट रहेको बताएको छ। नेपाली काङ्ग्रेससँग प्रतिस्पर्धा हुन्छ, अहिले सरकारमा मात्रै सहकार्य भएको हो, एमाले प्रचार विभाग प्रमुख गौतमले भने। उनका अनुसार माओवादीले काङ्ग्रेस एमाले बीचको सत्ता सहकार्य टिकाउ नहुने हल्ला चलाएको र त्यसमा कुनै पनि सत्यता नभएको पनि नेकपा एमालेको दावी छ। बैठकमा पार्टी अध्यक्ष ओलीले अहिले पनि एमाले राष्ट्रिय शक्तिका रूपमा रहेको तर निर्णायक शक्ति नबनेसम्म परिणाम दिन नसकिने धारणा राखेका छन्। एकल शक्तिको अभावमा नेकपा एमाले चाहेको निर्णय अहिले हुन सक्ने स्थिति छैन, उनको भनाइ छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकामा हराइरहेकी नेपाली चेली ममता भट्टको मुद्दामा हिजो भएको सुनाइले ग्रान्ड जुरी खारेज गरेको छ। अभियुक्त नरेश भट्टका वकिलहरूको माग अनुसार ग्रान्ड जुरी खारेज गरेर मुद्दालाई स्पिडी ट्रायलमा लगिएको हो। प्रिन्स विलियम काउन्टी अदालतमा भएको सुनाइमा पहिलोपटक ममताकी आमा र भाइ पनि उपस्थित भएका थिए। उनीहरूकै आँखा अगाडि प्रहरीले ज्वाइँ नरेशलाई हतकडी लगाएर इजलासमा ल्याएका थिए, तर इन्टरप्रिन्टर को अभावका कारण सुनाइमा विलम्ब भयो। बाक्लो सङ्ख्यामा रहेका नेपालीहरूले हल्लाखल्ला गरेपछि सेक्युरिटीले चेतावनी दिनु परेको थियो। न्यायाधीशले सुनाइ प्रक्रिया सुरु गरेपछि इन्टरप्रिटरको खोजी भएको थियो। नरेश भट्टका वकिलहरूले इन्टरप्रिटर नभेटिएको बताएका छन्। सरकारी वकिलले भर्जिनियाको अदालती प्रणालीमा नै 2-3 जना मात्रै इन्टरप्रिटर भएकाले पाउन गाह्रो हुने भन्दै बहस सुचारू गर्न आग्रह गरे, तर नरेशका वकिलले मानेनन्। जसोतसो एक घण्टापछि एकजना इन्टरप्रिटर झिकाएर बल्ल सुनाइ आरम्भ भएको थियो। हिजोको मोसन हियरिङ खासमा नरेशकै वकिलहरूको माग अनुसार राखिएको छ। यसअघिको सुनाइमा अदालतले मुद्दा ग्रान्ड जुरीमा पठाउने निर्णय लिएका थिए। उक्त निर्णय खारेजको माग गर्दै नरेशका वकिलले स्पिडी ट्रायलमा लैजान न्यायाधीशलाई दबाब दिए। स्पिडी ट्रायलमा लैजाँदा मुद्दाको अभियोजन 5 महिनाभित्र गरिसक्नुपर्ने हुन्छ, अन्यथा मुद्दा लाग्दैन। अहिले नरेश विरुद्ध शव लुकाएको मात्रै अभियोग लगाइएको छ, हत्या अभियोग छैन। आफूले हत्या गरेको ठोस प्रमाण नभेटिएकाले प्रहरी हत्यारा भन्न नसकेको हो। मुद्दालाई जति छिटो प्रक्रियामा लग्यो प्रहरी उति दबावमा पर्ने नरेशका वकिलहरूको बुझाइ छ। यदि प्रहरीले हत्याको प्रमाण नभेटेमा शव लुकाएको मुद्दा मात्र लाग्ने र सामान्य सजाय हुन सक्ने भएकाले उनीहरूले स्पिडी ट्रायलका लागि दबाब दिएका हुन्। उनीहरूको अहिलेसम्म ममताको शव नै नभेटिएको हुँदा अभियोग पुष्टि हुने आधारभूत प्रमाण समेत प्रहरीसँग नभएको तर्क गरेका छन्। यससँगैको समन हियरिङमा जस्तै हिजो पनि न्यायाधीशले नरेशका वकिलको माग स्वीकार गरे, जस अनुसार मुद्दा ग्रान्ड जुरीको साटो स्पिडी ट्रायलमा जाने भएको छ। तर ट्रायल कहिले सुरु हुने हो भन्ने निदो भने भएको छैन। नरेशका वकिलहरू छिटो छिनोफानो गर्न चाहन्छन्, सरकारी वकिलहरू समय लिन चाहन्छन्। नरेशका वकिलले डिसेम्बरमा र सरकारी वकिलले जनवरी अन्तिममा फेब्रुअरीमा ट्रायल राख्न माग गरेका थिए। न्यायाधीशले कुनै निर्णय दिन नसकेको न्युज WSOले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 2079 भदौ 9 गते काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेले नयाँ बानेश्वर स्थित अल्फाबिटा कम्प्लेक्सको अनधिकृत संरचनामा डोजर मात्रै चलाएनन्, कम्प्लेक्सका मालिक दिराज शर्मासँग मुखामुख नै भयो, झन्डै हात हालात भएन। शर्माले कम्प्लेक्सको नक्सा खोजेपछि बालेनले चिडिँदै भनेका थिए, तपाईँको घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग? यो क्लिप निकै भाइरल बनेको थियो। शर्मा नेकपा एमाले निकट हुन्। एमाले नेताहरूसँग उनको बाक्लै उठबस हुन्छ। यही कारण उनको अनधिकृत संरचनामा डोजर चलेपछि एमाले नेताहरू बालेन विरुद्ध खनिएका थिए। त्यसयता बालेन विरुद्ध एमाले र एमाले विरुद्ध बालेन हुँदै आएको छ। यसपछि थापाथली सुकुम्बासी बस्ती प्रकरण, न्युरोड फुटपाथ विस्तार प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरण, एमाले सांसद रेखा शर्मा प्रकरण हुँदै महानगरपालिका भित्रका नदी किनारका दायाँ बायाँ 20 मिटरसम्म संरचना बनाउन पाइने कि नपाइने भन्ने प्रकरणसम्म आइपुग्दा एमाले बालेन बीचको विवाद झन उत्कर्षमा पुगेको छ। महानगरमा उपप्रमुखको जिम्मेवारी एमालेबाट निर्वाचित सुनिता डङ्गोले सम्हाल्दै आएकी छिन्। पछिल्लो समय त उनीहरूबीच फेरि तिक्तता सुरु भएको छ। कार्यपालिका बैठकमा उनीहरू आपसको प्रतिवादमा उत्रिन थालेका छन्। त्यसो त बालेन एमाले नेताहरूलाई ठोक्न कुनै आइतबार कुर्दैनन्, ठोक्नु परे तुरुन्तै ठोकिदिहाल्छन्। लामा लामा स्टाटस लेखी एमाले नेताहरूको फोटो नै राखेर 21 लाखभन्दा बढी फलोवर्स भएको आफ्नो आधिकारिक फेसबुक पेज मार्फत उनले विभिन्न प्रकरणहरू सार्वजनिक गरिरहेका हुन्छन्। पछिल्लो पटक नेकपा एमालेका लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्माको सवालमा पनि बालेन्द्र शाहले त्यही गरेका थिए। रोचक कुरा चाहिँ के भने बालेन शाह अक्सर एमाले र एमाले नेताहरूप्रति नै बढी आक्रामक देखिन्छन्, तर काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, रासपा, जसपा लगायतका दलका नेताहरूप्रति उनको त्यति आक्रामक देखिँदैन। किन त एक थरीको बुझाइ छ कि बालेन एमालेप्रति तीव्र हमला गर्न चाहन्छन्, उसका कमी कमजोरीलाई एक एक सार्वजनिक गर्न चाहन्छन्। किनकि बालेन 2084 को निर्वाचनमा पार्टी गठन गरेर अगाडि बढ्न चाहेको बताइएको छ। त्यसका लागि सबैभन्दा बढी सङ्गठित सदस्य रहेको नेकपा एमालेका एक एक गल्ती उनी औल्याउन र जनतामाझ पुर्याउन चाहन्छन्। सबै बालेनले पार्टी बनाउँदैछ भन्ने चर्चा अहिलेबाट होइन। उनी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह निर्वाचित हुँदा बित्तिकैदेखि चलेको हो। उनले कहिलेकाहीँ त्यही लाइन पक्रेर स्टाटस समेत लेखिरहन्छन्। 2084 मङ्सिर 13 गते बुधबार उनले एउटा स्टाटस लेखेका थिए, जुन स्टाटसले एमाले माओवादी काङ्ग्रेसको होस उडेको थियो। देश बन्छ, तिमीहरूको 84ले बन्दैन, तिमीहरूको 84 सकिएर बन्छ, तिमीहरूलाई सकाएर देश बन्छ। बालेन्द्र शाहले भनेको तिमीहरू पुराना तथा ठुला दलहरू हुन्, त्यसमा पनि जुन दलहरूले मिसन 2084 सञ्चालन गरिरहेका छन् त्यो दल स्वाभाविक रूपमा एमाले नै हो। यति कुरा बालेन पार्टी बनाउने छनक दिइरहेका छन्। अन्तत अपुष्ट जानकारी के प्राप्त भएको छ भने बालेन्द्र शाह 2084 का तिनै तहको निर्वाचनमा पार्टी बनाएर होमिन चाहेका छन्। त्यसका लागि विदेशमा बस्ने केही युवाहरूले काम गरिरहेका छन्। पार्टी घोषणा हुनु पूर्व उनीहरू नेपाल आउनेछन्। सँगै यो पनि भनिन्छ कि बालेनले आफ्नो पक्षमा बहुमतको माहौल बन्ने अवस्था आउँदा मात्रै पार्टी बनाउनेछन्, अन्यथा त्यस्तो गर्नेवाला छैनन्। यदि आफ्नो पक्षमा बहुमतको माहौल बन्यो भने मात्रै पार्टी घोषणा गर्ने तयारी बालेन्द्र शाहको टिमले गरिरहेको छ। एक राजनीतिक विश्लेषकले बालेन्द्र बालेन टिमको योजनाबारे आफूलाई प्राप्त जानकारी भन्दै उनी भन्छन्, यदि सरकारको नेतृत्व गर्ने गरी निर्वाचनमा सफलता प्राप्त हुने अवस्था बनेन भने पेन्डुलम हुनका लागि चाहिँ बालेनले पार्टी नबनाउने बताएका छन्। माहौल बन्यो र पार्टी नै बन्ने भयो भने निर्वाचनको ठिक एक वर्ष अगाडि घोषणा गर्ने कुराकानी गरेका छन्। त्यसो त अहिले बालेन र बालेनको टिम बहुमतको माहौल बनाउन लागि परेको छ। त्यसका लागि सबैभन्दा बढी सङ्गठित सदस्य भएको एमालेका एक एक गल्ती कमजोरी सुध्रिन र जनतामा एमालेका प्रति एउटा यस्तो ग्यारेन्टी बनाउने जसले आफूलाई फाइदा पुर्याओस्, जसले आफूलाई पपुलर र एमालेलाई अनपपुलर बनाओस्। पछिल्लो संसदीय निर्वाचनलाई आधार मान्दा लोकप्रिय पार्टी एमाले नै हो। उसले समानुपातिकतर्फ 26.6% मत ल्याउँदा काङ्ग्रेसले 24.5% मात्रै मत ल्याएको छ। यसर्थ बालेन नेकपा एमालेका प्रति बढी आक्रामक छन्, किनकि उनी नेकपा एमालेको पपुलारिटी र भोट आफू बटुल्न चाहन्छन्। यो तर्कलाई बल पुग्ने एउटा सन्दर्भ हो उपत्यकाका नदी किनारमा अवस्थित सुकुम्बासी बस्ती हटाउने कि नहटाउने भन्ने सन्दर्भमा ती सुकुम्बासी बस्तीमा बढीभन्दा बढी नेकपा एमालेका भोटर छन्, जुन एमाले संरक्षण गर्न चाहन्छ भने बालेन हटाउन चाहन्छन्। खैरी नेकपा एमाले विरुद्ध हमला गर्नका लागि बालेन फेसबुकको सहारा लिन्छन्। उनी बारम्बार एमाले नेताहरूका प्रति जाइलाग्छन्। बालेनका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल यसबारे अनभिज्ञता प्रकट गर्छन्। यो विषय राजनीतिक हो, कानुन होइन। हामीले त कानुनी सल्लाह दिने हो, अरू केही होइन। तर 84मा बालेनले धुम पिट्छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको समर्थनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेको 2 महिना पनि बितेको छैन, भर्खर 50 दिन भएको छ। नागरिकमा बढ्दो निराशा र असन्तुष्ट प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको खबरदारी। सडकदेखि सामाजिक सञ्जालसम्म सरकारमाथि केही प्रश्न उठ्नु बाहेक ठूलो चुनौती सामना गर्नु परेको छैन। यसअघि जस्तो सरकारमा आलोपालोको सहमति गोप्य पनि छैन। शङ्का नहोस् भनेर प्रधानमन्त्री ओलीले साउन 6 गते विश्वासको मत लिने बेलामै 7 बुँदे सहमति सार्वजनिक गर्दै पब्लिक अडिट गरेका थिए। दुई तिहाईको सरकार बनाए लगतै अर्थतन्त्रको सुधार सानो सङ्केत स्वरूप शेयर बजार सुधार भएको र टीआरसी विधेयक अगाडि बढेर शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने दिशामा अगाडि बढेको विषयलाई काङ्ग्रेस नेकपा एमाले सफलता ठानेका छन्। दुई ठूला दल मिल्नुको औचित्य जनताले खोजिरहेका छन्। छिनछिनै र दिनदिनै नागरिकले बुझ्ने गरी नतिजा देखाउनु पर्ने चुनौती काङ्ग्रेस एमाले सरकार सामु आइपुगेको छ। बलियो सरकारको बलमा राजनीतिक स्थायित्व दिन, सुशासन र नागरिकले बोध गर्ने गरी काम देखाउन निरन्तर लाग्नुपर्ने हो। तर प्रधानमन्त्री ओलीदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउवासम्मले एकअर्कालाई आश्वस्त पार्नका लागि नियमित भाषण ठोकिरहेका छन्। ओलीले पटक पटक असार 30 गतेपछिको 2 वर्ष आफूले र त्यसपछि देउवाले सरकारको नेतृत्व गर्ने बताउँदै आइरहेका छन्। उनले कतिसम्म भरोसा दिलाउन खोजेका छन् भने सचिवहरूलाई निर्देशन दिने क्रममा समेत आफूले 2 वर्ष पुग्नुभन्दा एक साता अगाडि नै राजीनामा दिने र त्यसपछि देउवा 2084 को चुनावसम्म प्रधानमन्त्री बन्ने बताउँदै आएका छन्। सन्दर्भमा मिलेका सार्वजनिक कार्यक्रममा मात्रै होइन, नेपाली काङ्ग्रेसले केन्द्रीय समिति बैठक र नेकपा एमाले पोलिट ब्युरो बैठकबाट सत्ता समीकरण 2084 को चुनाव समय जाने बताइसकेका छन्। नेपाली काङ्ग्रेसले भदौ 16 गतेको केन्द्रीय समिति बैठकबाट नेकपा एमालेसँग गरिएको 7 बुँदे सहमतिप्रति प्रतिबद्ध रहने निर्णय गरेको थियो। 7 बुँदे सहमति राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी देशमा सुशासन कायम गर्न, विकास निर्माणको अभियानलाई तीव्रता दिन, राजनैतिक स्थिरता कायम गर्न, संविधानको अभ्यास समीक्षा गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समानुपातिक समावेशी प्रतिनिधिलाई सुदृढ गर्ने गरी संविधान संशोधन गर्ने उद्देश्य प्राप्तिका लागि हो भन्ने कुरामा काङ्ग्रेस प्रष्ट छ र उक्त सहमतिलाई कार्यान्वयन गर्न काङ्ग्रेसको यो बैठक पुनः दृढता व्यक्त गर्दछ काङ्ग्रेसको निर्णयमा भनिएको छ। साथै नेपाली काङ्ग्रेसले परिवर्तनका मुद्दाका नाममा राजनीतिक सङ्कट ल्याउन खोज्नेप्रति सचेत हुनुपर्ने निर्णय समेत गरेको छ। यस सन्दर्भमा कुनै पनि भरममा नपर्न र राजनीतिक सङ्कट सिर्जना गरेर मुलुकलाई पछाडि धकेल्न उद्रेत संविधान विरोधी प्रवृत्तिबाट हमेसा सचेत रहन आम नेपाली जनता, सम्पूर्ण सरकारवाला र राजनीतिक दलहरूलाई नेपाली काङ्ग्रेसले विशेष आग्रह गरेको छ। बैठकबाट निर्णय गरेको भोलिपल्टै फेरि काङ्ग्रेस सभापति देउवाले नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा एमाले मुख्य प्रतिस्पर्धी भएकाले केही समस्या आए पनि मिलेर समाधान गर्ने बताएका थिए। प्राप्त उपलब्धि जोगाएर जानुपर्छ, प्रजातान्त्रिक प्रणालीलाई जोगाउनुपर्छ। काङ्ग्रेस र एमाले बीच विगतमा आआफ्नो मतभेद होलान्, तर बहुदलीय प्रजातान्त्रिक प्रणाली र गणतन्त्रको सम्बन्धमा दुई दलबीच, दुई पार्टीबीच मतभेद छैन। खास कुरामा एउटै धारणा छन्। देउवाले भने हामी मुख्य प्रतिस्पर्धी हौँ। काङ्ग्रेस र नेकपा एमाले बीच समस्या आउँछन्, तर मिलेर समाधान गर्नुपर्छ। ओलीजी र म अनि अरू साथी मिलेर समस्या समाधान गर्छौँ। प्राप्त उपलब्धिलाई मिलेर स्थायित्व दिँदै जानुपर्छ। देउवाले बोलेकै दिन पोलिट ब्युरो बैठकमा ओलीले पनि गठबन्धन अर्को चुनावसम्म जाने दोहोऱ्याएका थिए। आपसी प्रतिस्पर्धी पार्टी भए पनि काङ्ग्रेस र नेकपा एमालेको सरकार विशेष परिस्थितिमा बनेको हो। यसलाई राजनीतिक स्थायित्व दिने, अर्थतन्त्रलाई सुधार गर्ने, जनतालाई आशावादी बनाउने, संविधान संशोधन गर्ने कार्यभार रहेको छ। ओलीले बैठकमा भनेका थिए, यसैले हामी यी काम गर्दै काङ्ग्रेस नेकपा एमालेको सरकारलाई अर्को चुनावसम्म निरन्तरता दिने र परिणाममुखी बनाउने काममा निरन्तर अग्रसर हुन्छौँ। दुई दलबीच भएको 7 बुँदे सहमतिलाई कार्यान्वयन गरेर जान्छौँ। नयाँ समीकरणमा 2 महिना गुजार्दा अझै 42 महिनाको अवधि बाँकी छ। यस अघि जस्तो अदृश्य र मौखिक सहमतिको जोखिम नरहँदा पनि प्रधानमन्त्री काङ्ग्रेस सभापति देउवासम्मले किन यसरी पटक पटक आश्वस्त बनाउन खोजेका होलान्? कतिले भारतले यो सरकारलाई नरुचाएको रूपमा पनि व्याख्या गर्न थालेका छन्। तर परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई भारतले दिएको सम्मान र महत्त्वबाट सरकार दबावमा नरहेको दावी गरिएको छ। चुच्चे नक्सा राम जन्मभूमिका विषयमा ओलीको अभिव्यक्ति र कामबाट भारत चिडिएको बताइन्छ। बुधबार पोलिट ब्युरो बैठकपछि एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भारतीय नाकाबन्दीको प्रशंसा कोट्याए। गौतमले भनेका थिए, चीनसँग अनेकौं नाका जोडेका छौँ, फेरि नाकाबन्दी हुने अवस्था छैन, अप्टिकल फाइबर जोड्ने काम गरेका छौँ भनेर अध्यक्षले भन्नुभएको छ। दुवै दलको नेतृत्वले एकअर्कालाई आश्वस्त पार्न गरेको अर्को निर्णय हो चुनावमा तालमेल नगर्ने। नेपाली काङ्ग्रेसले केन्द्रीय समिति बैठकबाट चुनावी तालमेल नगर्ने निर्णय गरेको पर्सिपल्टै एमाले पनि वामपन्थी बीच कुनै पनि मोर्चाबन्दी नगर्ने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसले एक्लै चुनाव लड्यो अनि एमाले पनि यही भन्यो भन्ने होइन, किनकि हामी त यसअघिदेखि नै एक्ला एक्लै चुनाव लड्नुपर्छ भन्दै आयौँ। अर्कातिर गठबन्धन हुँदा पनि हामी एक्लै चुनाव लडेका हौँ, ओलीले बैठकमा भनेका थिए। हामी जनताको बैशाखी लिएर चुनाव लड्छौँ, आउने चुनाव पनि एक्लै लड्नेछौँ। पछिल्लो समय एमाले र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच आरोप प्रत्यारोप चल्दै आएको छ। यही बेला काङ्ग्रेसलाई थप आश्वस्त पार्न र माओवादीतिर संवादमा नपुगोस् भनेरै नेकपा एमाले सचेतनापूर्वक वामपन्थी बीच मोर्चाबन्दी नगर्ने निर्णय गरेको देखिएको छ। प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवाबीच उच्च स्तरको समझदारी भएकाले उनीहरू एक ठाउँमा उभिँदासम्म सरकार तलमाथि नहुने देखिएको छ। दर्शकवृन्द, यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो विदेश भ्रमण अमेरिकाबाट हुने भएको छ। चौथो पटक गत असार 30मा प्रधानमन्त्रीमा नियुक्त भएका ओली त्यसको 2 महिनापछि अमेरिका जान लागेका हुन्। आफ्नै सरकार ढालेर काङ्ग्रेससँगको गठबन्धनबाट प्रधानमन्त्री ओली यही असोज 5 गते अमेरिका प्रस्थान गर्ने ओलीको सचिवालयले जनाएको छ। उनी असोज 15 गते स्वदेश फर्किने कार्यतालिका रहेको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका जाने ओलीको भ्रमणलाई बिहिबार साँझ बसेको मन्त्री परिषदको बैठकले स्वीकृति गरेको हो। न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको सभाको बैठकमा भाग लिन जाने प्रधानमन्त्री ओली नेतृत्वको नेपाली टोलीलाई स्वीकृति दिएको सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। ओली राष्ट्रसङ्घको महासभा सेप्टेम्बर 10 देखि 28 सम्म हुने सभालाई सम्बोधन गर्नेछन्। त्यस्तै समिट अफ the future 22-23 सेप्टेम्बरमा हुने तय भएको छ। प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको महासभा र समिट अफ the फ्युचरलाई नेपालका तर्फबाट सम्बोधन गर्ने कार्यतालिका रहेको छ। प्रधानमन्त्रीको भाषण टोलीमा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री आर्जु राणा देउवा, प्रधानकी पत्नी राधिका शाक्य, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सचिव सेवा लम्सात लगायत हुनेछन्। ओलीले प्रधानमन्त्रीका रूपमा 2075 असोजमा पनि राष्ट्रसङ्घ महासभालाई सम्बोधन गरेका थिए।